सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो डे 5 मिनी भ्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो डे 5 मिनी भ्लग चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला है त। गीत सुन्दै आज पनि म लागेँ खाना बनाउनतर्फ। आज चाहिँ तरकारी केही नभएकोले अन्डा र प्याजको तरकारी बनाउन लागेको। तरकारी चाहिँ यस्तो भएको थियो। हामी दुईजनाको चाहिँ आज कामको मेन्सेचु भएकोले रेडी भएर हामी चाहिँ मेन्सेचु दिनलाई निस्क्यो। हामीले यो मेन्सेचु दिन लागेको ठाउँ चाहिँ नजिकै थियो, घरबाट लगभग 600 मिटर जति। अनि तलको बहिनीहरूसँग छाता मागेर हामी लाग्यौँ मेन्सेचुतिर। मेन्सेचुमा पुग्ने बित्तिकै हामीलाई चाहिँ यसरी ओचिया लिएर आएर दिनुभयो। अनि हाम्रो चाहिँ त्यहाँ सानो इक्जाम भएको थियो, सबै हिरागानाबाट भएर सजिलै थियो सबै। हामी चाहिँ मेन्सेचु दिएर अनि त्यसपछि लाग्यो घरतिर। हामीले मेन्सेचु दिएको ठाउँ चाहिँ यही हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यसको चाहिँ आज काम थियो अनि त्यही भएर हतार हतार घर आएर त्यो बहिनीहरूलाई छाता दिएर अनि मैले चाहिँ खाना खाएर घर नजिकको त्यो झर्ना जस्तो ठाउँ हेरेर अनि त्यसपछि दाईहरूलाई एकछिन कुरेर बस्यौँ, किनभने हामी चाहिँ घरको लागि सामान लिन जाने भनेर बसिरहेको थिएँ। अनि अलिअलि सामान किनेर सस्तोमा पुदिना भेटाएको थियो, अनि त्यो पुदिना उठाएर त्यो एक प्याकेटै लिएर अनि बाहिरतिर माछा मारिरहेको रहेछ क्या जापानिजहरूले चाहिँ। अनि त्यो माछा मारेको हेरेको, यस्तो क्या कलर कलरको माछाहरू देखेँ मैले। त्यो हेर्दा त मलाई नि माछा मारौँ मारौँ जस्तो लागेको थियो, तर जहाँ पाए त्यहाँ माछा मार्न मिल्दैन जापानमा चाहिँ। सबै सामानहरू लिएर आएर अनि मैले चाहिँ यति भाँडा चाहिँ माझेर त्यसपछि तरकारी बनाउँछु भनेर मासु काटेर तरकारी बनाएर रेडी गरेँ। तरकारी बनाएर रेडी हुने बित्तिकै त्यो पनि घरमा आइपुगेछ। त्यसलाई चाहिँ मैले सरप्राइजको लागि आँप ल्याइदिएको थिएँ। त्यो चाहिँ आँप देखेर यस्तो धेरै खुसी भएको थियो कि। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला।